पार्टी कार्यालयमा रवि लामिछानेले बजाए घन्टी, कार्यकर्ताद्वारा नाराबाजी, रासोपा फुटाउन सकिन्छ कि भनेर मानिसहरू लागिरहेका छन् भन्दै रवि लामिछानेको दावी। म माथि सरकारको षड्यन्त्रको सिलसिला रोकिएको छैन भन्दै रवि लामिछानेले भने, यो सरकारले जिउँदै छोड्नु मेरो जित हो भन्दै रवि लामिछानेको भनाई। रासोपा केन्द्रीय समिति सुरु, सभापतिमा फर्किए रवि लामिछाने। म लुटतन्त्रलाई टुलु टुलु बसेर हेर्ने मान्छे होइन भन्दै रवि लामिछानेको प्रश्नोक्ति। पार्टी कार्यालयमा फर्किएका रविले कंग्रेस एमालेलाई भने, दुई चोर मिलेर साधो हुँदैन। रविको जिकिर सडकको आक्रोश राजा फर्काउन होइन, गणतन्त्रवादीको कुकर्मको फल हो। गणतन्त्रवादी दलहरूलाई रवि लामिछानेको सन्देश, तपाईहरूको कित्तामा उभिएर फोटो खिचाउने रहर छैन, म माथि षड्यन्त्र भयो, बाँकी कुरा शनिबार भन्छु भन्दै रवि लामिछानेको भनाई। दुर्गा प्रसाई, धवल शमशेर राणा र रविन्द्र मिश्रलाई विदेश यात्रा प्रतिबन्ध, सरकारको निष्कर्ष, पूर्व राजाले सम्झौता उल्लङ्घन गरे, तिनकुने घटनाको जिम्मेवार उनी हुन्। तिनकुनेमा प्रदर्शनकारीलाई पछाडिबाट गोली हानेको भनिएको घटना तुरन्त छानबिन गर्न माग, दण्ड र पुरस्कार कानुन अनुरूप नै कुलमानमाथि कारबाही भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। कुलमान बारेमा प्रधानमन्त्रीले भने, अदालतमा विचाराधीन विषयमा चर्चा नगरौं। ज्ञानेन्द्र शाहप्रति प्रधानमन्त्रीको टिप्पणी रेकर्डबाट हटाउन राष्ट्रिय प्रजातन्त्र पार्टीको माग। एमाले सांसद योगेश भट्टराईको प्रश्न, पूर्व राजाले सम्झौता तोडे सेवा सुविधा हटाए के हुन्छ? कुलमान घिसिङलाई हटाएर जलविद्युत आयोजनाको पीपीएमा 8 अर्बको लेनदेन गर्दैछन् भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको खुलासा। राजावादीको लुटपाट तोडफोडमा भाटभटेनीको क्षति मूल्याङ्कन 80,33,000। समाजवादी मोर्चाको प्रदर्शन भव्य र सभ्य भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दिए धन्यवाद। प्रहरी प्रवक्ताले भने कसैलाई पनि पछाडिबाट गोली लागेको छैन। ज्ञानेन्द्र शाहीको अभिव्यक्तिमा आपत्ति जनाउँदै एमाले भन्यो, रेकर्डबाट हटाइयोस्। तिनकुनेमा पर्याप्त तयारी नपुगेको प्रधानमन्त्री केपी ओलीले स्वीकारिसक्नुभयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। राजा हटाएर देशमा लोकतन्त्रको नाममा लुटतन्त्र मचाइयो भन्दै रासोपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आपत्ति। केपी ओली नेकपा एकीकृत समाजवादीको कार्यालयमा आएको फोटो राख्दै प्रकाश ज्वालाले लेखे आइस ब्रेक। रासोपाका नेता मनिष झा भन्छन्, हामीलाई राजावादी कित्तामा धकेल्न खोजियो, पूर्व राजाले उन्मुक्ति नपाउने प्रधानमन्त्रीको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीको विरोध। थाइल्याण्ड भ्रमणबारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई दिए जानकारी। तिनकुने घटनामा संलग्न जोसुकैलाई कडा कारबाही हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। नेकपा एमालेका नेता योगेश भट्टराईको आरोप, ज्ञानेन्द्रले केही व्यक्तिलाई माला लगाएर जनताका घर जलाउन पठाए। राजेन्द्र लिङ्गदेनले भने जनताले चाहे गणतन्त्र जान्छ, नहोच्याउनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेताहरूको रिहा गर्न माग राखेर माइती घरमा कडा प्रदर्शन। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले दोहोर्याए, कुलमान हटाएर सरकारले गल्ती गर्यो। तिनकुने घटनामा न्यायिक छानबिन आयोग गठन होस् भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले संसदमा मागे माफी। रविन्द्र र धवलमाथि अनुसन्धान अघि बढेको संगठित अपराधको कसुर कस्तो हो? आजकै समाचारमा हेर्नुहोस्। तिनकुने घटना र कुलमानको बर्खास्ती बारेमा रेखा शर्माले के भनिन्? तिनकुने घटना बारेमा रासोपाका सांसद मनिष झाले के भने? आजकै समाचारमा हेर्नुहोस्। सापाटीको पैसा फिर्ता मागेपछि राहुलको हत्या, वर्कसपमै खाल्डो खनेर गाडियो शव। पोखरामा सुरु भयो नियमित अन्तर्राष्ट्रिय उडान, हिमालयको जहाज अवतरण। धवल शमशेर पक्राउ बारेमा सभामुखले गराए संसदलाई जानकारी। काठमाडौँमा सहकारी तथा लघुवित्त पीडितको प्रदर्शन। सुनको भाउमा दिनदिनै नयाँ रेकर्ड। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। न्यून भिजिबिलिटीले कम्तीमा आधा दर्जन विमान डाइभर्ट। दुवै सदनबाट पारित भए अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याएका 5 विधेयक। राजावादी समूह आक्रामक हुँदै गएपछि प्रचण्डले बोलाए पदाधिकारी बैठक। ज्ञानेन्द्र शाहले के योगदान गरेका छन् भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रश्न। भूकम्प पीडित म्यानमारलाई नेपाल सरकारले सहयोग गर्ने। पत्रकार, लेखक र कूटनीतिज्ञ कोइरालालाई अन्तिम श्रद्धाञ्जली। प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म पुगे। विश्वकै प्रदूषित सहरको रूपमा पहिलो नम्बरमा काठमाडौँ। ज्ञानेन्द्र शाहले घटनाको अघिल्लो दिन दुर्गा प्रसाईलाई निर्मल निवासमै बोलाएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ रासोपाका सभापति रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पार्टीको नियमित गतिविधिमा फर्केका छन्। केन्द्रीय कार्यालय समितिमा केन्द्रीय समितिको बैठक सुरु हुनुअघि उनले सम्बोधन पनि गरे। आफूलाई झुटा मुद्दा लगाएर पक्राउ गरिएको उनको दावी रहेको छ। अहिले रासोपा फुटाउन सकिन्छ कि भनेर मानिसहरू लागिरहेका छन् भन्दै रविले दावी गरे। आफूमाथि सरकारले थालेको षड्यन्त्रको सिलसिला नरोकिएको उनले बताएका छन्। 5 महिना अघि सरकारले जबरजस्ती झुटा मुद्दा लगाएर यहीँबाट उठाएर लगेको थियो। सरकारको षड्यन्त्रको सिलसिला सकिएको छैन उनले भने, तर म जुनसुकै परिस्थितिको सामना गर्न तयार छु। बलियो सरकार बनाउने सम्भावना कंग्रेस एमाले समाप्त गरे, राम्रो गर्नलाई होइन, आफूलाई बचाउन यिनले सरकार बनाएका हुन्। सरकारले आफ्नो टाउकोमा तरबार झुन्डाएर तह लगाउन खोजे पनि आफू नलाग्ने उनको भनाइ थियो। वर्तमान सरकारप्रति आक्रोश व्यक्त गरेका लामिछानेले दुई तिहाईको सरकारले जिउँदै छोड्नु नै आफ्नो जित भएको बताएका छन्। मेरो परिवार र वकिललाई समेत थाहा नदिई दासढुङ्गाको बाटोबाट मध्यरातमा मलाई किन लगियो, सरकारको नियत ठिक नभएको भन्दै उनले भने, जुनसुकै परिस्थितिको सामना गर्ने गरी म राजनीतिमा आएको हुँ, त्यसैले हार मान्ने छैन। रविले आफू लुटतन्त्रलाई टुलुटुलु हेरेर बस्ने लाछी मान्छे नभएको बताएका छन्। पार्टी कार्यालयमा पुगेका उनी ठूला दलमाथि निकै आक्रोशित सुनिए। उनले भने, कति मुद्दा लगाउँछौ लगाऊ, शरीरमा एक थोपा रगत रहन्जेल लडिरहनेछु। पार्टी कार्यालय फर्किएका रविले कंग्रेस एमालेलाई भने, दुई चोर मिलेर साधो हुँदैन, दुई चोर मिलेर राम्रो सरकार बन्ने भनेको जनताले पनि सोचेका छैनन् भन्दै उनले बताए। अहिले सडकमा जनता उत्रिएका छन्, सडकको आक्रोश राजा फर्काउन होइन, गणतन्त्रवादीको कुकर्मको फल हो भन्दै रवि लामिछानेले जिकिर समेत गरेका छन्। जनताका लागि र देशका लागि आफू गोली पनि खान तयार रहेको बताएका छन्। गणतन्त्रवादी दलहरूलाई रवि लामिछानेले सन्देश दिँदै, तपाईहरूको कित्तामा उभिएर फोटो खिचाउने रहर मलाई छैन, तपाईहरूले अहिलेसम्म देशका लागि के गर्नुभयो खै देखाउनुहोस् त भन्दै रवि लामिछानेले प्रश्न गरे। रवि लामिछाने पार्टी राजनीतिमा र सभापतिमा फर्किएका छन्। अब पार्टीको सम्पूर्ण कमान्ड उनले सम्हाल्ने भएका छन्। रविले सरकारले आफूमाथि षड्यन्त्र गरेको बताएका छन्। आफूमाथि भएको षड्यन्त्र बारेमा चितवनका जनतालाई सम्बोधन गर्ने समेत उनले बताएका छन्। ममाथि षड्यन्त्र भयो, बाँकी कुरा शनिबार भन्छु भन्दै रवि लामिछानेले आक्रोश व्यक्त गरे। गृह मन्त्रालयले राजवादीको हिंसात्मक आन्दोलनमा संलग्न जनकमान्डर दुर्गा प्रसाईसहित राप्रपाका नेताहरूको विदेश यात्रामा प्रतिबन्ध लगाएको छ। गृह मन्त्रालयले राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका कमान्डर प्रसाईसहित राप्रपाका नेताहरू धवल शमशेर राणा र रविन्द्र मिश्रलाई विदेश यात्रामा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। राणा राप्रपाबाट प्रतिनिधि सभा सदस्य हुन्। गृह मन्त्रालयका उच्च स्रोतका अनुसार प्रसाई, राणा र मिश्रसहित राजावादीको हिंसक आन्दोलनमा सहभागी अन्य 10 जनालाई समेत विदेश यात्रामा प्रतिबन्ध लगाइएको हो। गृह मन्त्रालय स्रोतले हामीसँग भन्यो, प्रहरी हिरासतमा राखेर केही अनुसन्धान भइरहेको छ, उहाँहरूलाई समेत विदेश यात्रामा प्रतिबन्ध लगाएका छौँ। अनुसन्धानको दायरामा रहेका अन्य केही व्यक्तिहरूलाई पनि विदेश यात्रामा प्रतिबन्ध लगाइएको छ। प्रसाई, राणा र मिश्र सहित राजावादी हिंसक आन्दोलनमा संलग्न 10 जनालाई विदेश यात्रामा रोक लगाएको गृह मन्त्रालयले बताएको छ। तीनकुनीमा 15 चैतमा राजावादी समर्थकको आन्दोलनमा अराजक गतिविधिमा संलग्न रहेको आरोपमा राणा र मिश्रलाई प्रहरीले पक्राउ गरेको थियो। गत आन्दोलनकै दिन शुक्रबार साँझ पक्राउ परेका राणा र मिश्रमाथि अनुसन्धान गर्न प्रहरीलाई आइतबार जिल्ला अदालत काठमाडौँले थप 5 दिनको म्याद दिएको छ। प्रसाई भने फरार छन्, तर उनले आइतबार एक भिडियो सामग्री मार्फत आफू फरार नरहेको दावी गरेका थिए। यद्यपि प्रहरीको सूचीमा भने उनी फरार रहेका छन्। गएको शुक्रबार तीनकुने क्षेत्रमा भएको हिंसात्मक प्रदर्शनको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। आज प्रतिनिधि सभा र राष्ट्रिय सभालाई छुट्टा छुट्टै सम्बोधन गरेका प्रधानमन्त्री ओलीले तीनकुने घटनाको पृष्ठभूमिमा पूर्व राजा शाह नै रहेको ठोकुवा गरे। यस्तो ठोकुवामा पुग्नु अगाडि उनले पूर्व राजा ज्ञानेन्द्रको गत 7 फागुनको अभिव्यक्ति स्मरण गरे। पूर्व राजा ज्ञानेन्द्र शाहले गत 7 फागुनमा आफू अघि बढ्न साथ देऊ भन्दै वक्तव्यबाजी गर्नुभयो। प्रधानमन्त्री ओलीले भने त्यसको लगत्तै ठाउँ ठाउँमा पूर्व राजाको स्वागतमा कार्यक्रम राखिएको र जनमत भड्काउने काम सुरु भएको उनको भनाइ थियो। 25 फागुनमा कथित सवारी स्वागत सवारी आयोजना गरियो र 14 चैतमा समाज बिथोल्न लागि परेका एकजना आवाच्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदात खटाउनुभयो। ती व्यक्ति थिए दुर्गा प्रसाई। दुर्गा प्रसाईले उनले आफ्नो निवासमै बोलाएर जनकमान्डर तोक्नु भएको थियो भन्दै केपी ओलीले दावी गरे। आफ्नै निवासमा दुर्गा प्रसाईसँग भेट गरेको र हिंसा भड्काउन लगाएको केपी ओलीले आरोप लगाए। 25 फागुनमा पोखराबाट जहाजमा काठमाडौँमा आएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई उनका समर्थकले त्रिभुवन विमानस्थल बाहिर स्वागत समेत गरेका थिए। चैत 15मा त ठूलो झडप नै भयो।
तिनकुनेमा के कस्ता घटना भए यसबारेमा तपाईहरु जानकार नै हुनुहुन्छ। अहिले सरकारले यसबारेमा निष्कर्ष निकाल्दै पूर्व राजाले सम्झौता उल्लङ्घन गरे, तिनकुने घटनाको जिम्मेवारी उनै हुन् भन्दै बताएका छन्। काठमाडौँको तिनकुनेमा शुक्रबार भएको राजावादीहरूको प्रदर्शन र त्यस क्रममा भएका हिंसात्मक घटनाका विभिन्न भिडियो क्लिप सामाजिक सञ्जालमा अहिले सार्वजनिक भइरहेका छन्। ती भिडियो क्लिपमध्ये अहिले सार्वजनिक भएको एउटा क्लिप अत्यन्तै संवेदनशील देखिन्छ। त्यसमा प्रदर्शनकारीहरू सामान्य रूपले हिँडिरहेको देखिन्छन्। त्यसै क्रममा गोली चलेको आवाज आउँछ र एकजना प्रदर्शनकारी सडकको बीचमा ढल्छन्। यो भिडियो कति वास्तविक हो हामीलाई थाहा छैन। जोडजाड गरेर बनाइएको हो कि त्यो पनि हामी भन्न सक्दैनौँ। हामीले यसबारेमा प्रहरीसँग सोद्धा उक्त भिडियो क्लिपको वास्तविकता बारेमा अनुसन्धान गरिरहेको बताएको छ। तर यो भिडियो साँचो हो भने त्यसलाई एउटा बर्बर दृश्य कैद गरेको छ। सामान्य रूपमा हिँड्दै गरेका र प्रहरीसँग धेरै दूरीमा रहेका प्रदर्शनकारीहरूलाई जानी जानी पछाडिबाट गोली हान्नुपर्ने कुनै सरकार हुन्न। प्रहरीले त्यसो गरेको हो भने त्यो नागरिकमाथि प्रहरीको बर्बर हमला हो। गोलीका आवाज आएको केही बेरमा ती युवक सडकमा ढलेका देखिन्छन्। प्रहरीले गोली हानेको रबरको हो वा बन्दुकबाट निस्किएको प्राणघातक गोली हो। कतिपय मानिसले सडकमा ढलेका तिनै युवा प्रहरीको गोली लागेर बितेका किर्तिपुरका सबिन महर्जन हुन् भन्ने दावी गरेका छन्। सबिनलाई मृत घोषित गरेको टिचिङ अस्पतालका डाक्टरले पनि उनको छातीमा गोली लागेको बताएका थिए। ती युवकलाई भने पछाडिबाट गोली लागेको देखिन्छ। के सबिनलाई पछाडिबाट लागेको गोली उनको शरीर छिचोलेर छातीबाट निस्किएको हो वा यी अर्कै युवा हुन्? यी सारा प्रश्न अहिले अनुत्तरित छन्। प्रदर्शनका क्रममा 3 जना युवामाथि गोली लागेको प्रहरीले जनाएको छ। त्यसमध्ये सबिन महर्जनको मृत्यु भइसकेको छ भने 2 जनाको वीर अस्पतालमा उपचार हुँदैछ। गोली लागेका 3 जना मध्ये कसैलाई पनि पछाडिबाट गोली नलागेको प्रहरीको दावी छ। वीर अस्पतालबाट उपचार भइरहेका एकजना घाइतेको पेटमा गोली लागेको प्रहरीले बताएको छ। के उपचारत घाइते तिनकुनेको सडकमा ढलेका तिनै युवा हुन् त? यसबारेमा भने ठूलो प्रश्न छ। यदि त्यस्तो हो भने यसबारेमा अनुसन्धान तुरुन्तै गर्न जनताले अहिले माग गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रसेवक कर्मचारीहरूलाई कामका आधारमा दण्ड र पुरस्कारको व्यवस्था रहेको भन्दै त्यसै आधारमा सरकारले कुलमान घिसिङमाथि कारवाही गरेको बताएका छन्। कर्मचारीलाई दण्ड र जरिवानाका सन्दर्भमा संसदले नै बनाएको कानून अनुसार सरकारले पदमुक्त गरेको भन्दै त्यस विषयमा संसद अवरोध गर्नु गलत भएको प्रधानमन्त्री ओलीले बताए। तर सम्बोधनका क्रममा ओलीले घिसिङको नाम भने लिएनन्। राष्ट्रसेवक कर्मचारीहरूको गुण दोष टिप्पणी गर्ने स्थल संसद हो जस्तो मलाई लाग्दैन। त्यसको प्रक्रिया छ। राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र दोषीलाई कारवाही गर्ने विधि पनि यसै सदनले निर्धारण गर्छ भन्दै प्रधानमन्त्री ओलीले भने विभागीय मन्त्रीलाई नै अटेर गर्ने र चेन अफ कमान्डमा काम नगरेकाले बर्खास्त गर्नु परेको उनले बताएका छन्। कुनै पनि कर्मचारीबाट विभागीय मन्त्रीले आफूप्रति लोयल्टी फिल गरेन भने चेन अफ कमान्डले काम गर्दैन। विभागीय मन्त्रीको फिलिङ सही कि गलत त्यसको पनि परीक्षण होला, हुने ठाउँमै होला। उनले भने कर्मचारीलाई सरुवा गर्ने, जगेडामा राख्ने, स्पष्टीकरण माग्ने, नसिहत चेतावनी दिने वा पदमुक्त गर्ने सम्मका काम गर्नु सामान्य प्रक्रिया रहेको उनले बताएका छन्। यो अहिलेको सरकारले मात्र होइन, जहिलेको सरकारले पनि गर्छ, अहिले पनि भएको छ, जहिले पनि भएको छ। चित्त नबुझ्ने पक्षले कानुनी उपचारको हक राख्छ, त्यो पनि हुने गरेको छ, भइरहेको छ भन्दै उनले भने यो विषयमा अदालतमा विचाराधीन भएकाले थप चर्चा परिचर्चा गर्न विधिसम्मत नहुने उनले बताए। दण्ड र पुरस्कार कानुन अनुरूप नै कुलमानमाथि कारबाही भएको हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दा गर्दै प्रयोग गरेका शब्दप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नियमापत्ति गरेको छ। राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले गत 25 फागुनमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई विमानस्थलमा स्वागत गरेको विषयलाई कथित भनेको भन्दै आपत्ति जनाएका हुन्। प्रधानमन्त्रीले बोल्दा बोल्दै संसदको नियमावली नियम 21 को होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो। यो संसदको रेकर्डबाट हटाइयोस् उनले भने एयरपोर्टमा स्वागत गरिएको विषयलाई उहाँले कथित बनाउनुभयो। उक्त विषय संसदको रेकर्डबाट हटाउन उनले आग्रह गरेका छन्। साथै प्रधानमन्त्रीबाट होच्याउने काम भएको पनि जिकिर गरेका छन्। त्यसबारेमा सभामुख देवराज घिमिरेले ध्यानाकर्षण भएको जानकारी संसदलाई गराएका छन्। सत्तारूढ दल नेकपा एमालेका सांसद योगेश भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहले सम्झौता तोडेका कारण उनलाई दिँदै आएको सेवा सुविधाबारेमा सोच्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा भट्टराईले जनताको आदेश मानेकामा पूर्व राजालाई धन्यवाद भनेको सँगै पूर्व राष्ट्र अध्यक्षको हैसियतमा सेवा सम्मान पनि दिएको बताए। सम्मानित नागरिकका रूपमा मात्र होइन, पूर्व राष्ट्र अध्यक्षका रूपमा राज्यले सेवा सम्मान दिन्छ भनेर दिएको, तर त्यो सम्झौता ज्ञानेन्द्रले आज निर्मल निवासमा बसेर भङ्ग गरेका छन्। उनले भने सम्झौता भङ्ग भएपछि उहाँलाई दिएको सेवा सुविधा कायम हुन्छ कि हुँदैन भन्दै उनले ठूलो प्रश्न गरेका हुन्। भट्टराईले पूर्व राजाले लफङ्गाहरूलाई कमान्डर बनाएर तिनकुनेमा ताण्डव नाच गर्न पठाएपछि सम्झौता भङ्ग भएको बताएका हुन्।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले देशव्यापी रूपमा भ्रष्टाचार बढेको बताएका छन्। पार्टी निकट खेलकुद महासंघको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले देशव्यापी रूपमा भ्रष्टाचार नै भ्रष्टाचार रहेको र हरेक क्षेत्रमा सरकार वरपर भ्रष्टाचारी भएको बताएका छन्। अहिले यसको पछिल्लो उदाहरण कुलमान घिसिङलाई हटाउनु रहेको उनले बताए। 3 महिना मात्रै कार्यकाल भएको कर्मचारीलाई यति जबरजस्ती रूपले निर्ममतापूर्वक, कायरतापूर्वक र स्वार्थपूर्ण ढंगले किन फ्याँकियो? किनभने अहिले विद्युत प्राधिकरणबाट देशभर विकास गरिने जलविद्युत आयोजनाहरू छन्। त्यसमा कम्तीमा 4000 मेगावाटका जलविद्युत योजनाहरूको पिपिए गर्ने बेला भएको छ। उनले भने बिजुली कतिमा किन्ने भनेर मोलतोल गर्ने बेला भएको हो। त्यो बेलामा धेरै ठूला लेनदेनका कामहरू हुने गर्दछन्। त्यसमा 6 देखि 8 अर्बको लेनदेन हुनेवाला छ भन्दै उनले दावी गरे। कुलमान घिसिङलाई हटाएर 8 अर्बको पिपिए लेनदेन गर्दैछन् भन्दै झलनाथ खनालले ठूलो खुलासा गरे। भाटभटेनी कोटेश्वर स्टोरमा चैत 15 गते राजावादी अराजक समूहको लुटपाट र तोडफोडका क्रममा 80,33,000 रुपियाँ बराबरको क्षति र नोक्सानी भएको छ। भाटभटेनी सुपर मार्केटले गरेको मूल्याङ्कनका क्रममा मोजदात समाजमा सबैभन्दा ठूलो क्षति देखिएको छ। 64,88,000 रुपियाँको मोजदात सामान हराएको तथा नष्ट भएको पाइएको छ। त्यस्तै भवनमा भएको क्षति मूल्याङ्कन 11,85,000 रुपियाँ बराबर रहेको सीओ पानु पौडेलले जानकारी दिए। फ्रिजर तथा सोकेसको क्षति 2,65,000, नगद चोरी भएको 94,000 रुपियाँ सहित कुल 80,33,000 रुपियाँ क्षति भएको मूल्याङ्कन भएको हो। चैत 15 गते राजावादीको अराजक समूहले कोटेश्वरको भाटभटेनी स्टोरको भवन तोडफोड गर्नुका साथै लुटपाट मचाएका थिए। लुटपाटका क्रममा मौजदात सामान बापत सबैभन्दा बढी नोक्सानी पुगेको देखिन्छ। लुटपाटमा संलग्न केही पक्राउ परेका छन् भने पक्राउ परेकाहरूलाई अदालतबाट म्याद थप गरी प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 15 गते राजधानीमा भएको समाजवादी मोर्चाको प्रदर्शन सभ्य रहेको बताएका छन्। शालीन जुलुससहित भएको त्यस कार्यक्रममा आयोजकहरूलाई धन्यवाद ज्ञापन गर्दछु। हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने विधि यस्तै हो भन्ने म ठान्छु। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भने। उक्त कार्यक्रम भव्य रहेको भनेर पनि उनले धन्यवाद दिए। अगाडि भने, यस सम्मानित सदनमा राम्रो उपस्थिति रहेका दलहरूको मूल नेतृत्वमा समाजवादी मोर्चाले काठमाडौँको प्रदर्शनी मार्गमा भव्य सभा गर्यो, आफ्नो धारणा सार्वजनिक गर्यो, सरकारलाई खबरदारी गर्यो, संविधान र व्यवस्थाप्रति आफ्नो प्रतिबद्धता जनायो भन्दै उनले भने। शान्ति सुव्यवस्था कायम राख्दै विरोध र आलोचना गर्न पाइने संवैधानिक अधिकार रहेको उनले बताए। त्यस खाले आवाजलाई सम्मान गरिने पनि उनले बताएका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्याण्ड भ्रमणबारेमा पनि संसदलाई जानकारी गराएका छन्। मंगलबार थाइल्याण्डको बैंकक जान लागेको उनले जानकारी गराएका हुन्। नेपालको कार्यकारी प्रमुखले औपचारिक रूपमा 65 वर्षपछि थाइल्याण्डको भ्रमण गर्न लागेको उनले बताए। थाइल्याण्ड भ्रमणका क्रममा दुईवटा समझदारी पत्रमा हस्ताक्षर हुने तय भएको पनि प्रधानमन्त्री ओलीले जानकारी दिएका छन्। बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुनका लागि प्रधानमन्त्री थाइल्याण्ड जान लागेका हुन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले तिनकुने घटनामा संलग्न जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउने बताएका छन्। चैत 15 गतेका दिन घटेका सबै गतिविधि निन्दनीय र खेदजनक भएको उनले जिकिर गरेका छन्। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले प्रधानमन्त्री केपी शर्मा ओली बोलिरहेका बेलामा विपक्षी दलका सांसदहरूले संविधान र संसदीय नियमावलीको विरुद्ध गतिविधि गरेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै राजावादी हुँ भन्दै गणतन्त्रवादीहरूलाई हुक्कार गर्ने छुट कसैलाई नभएको उनले बताए। उनले राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले संसदमा राखेको अभिव्यक्ति आपत्तिजनक भएको बताएका छन्। उनले भने, यो संसद संविधान अनुसार अगाडि बढाइयोस्, उहाँले बोलेको खेदजनक छ, तिनलाई खारेज गरियोस्, रेकर्डबाट हटाउन माग गर्दछु। सांसद शाहीले पनि प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै रेकर्डबाट हटाउन माग गरेका थिए। बर्तौलाले सभामुखले पनि नियम विपरीत सांसद शाहीले बोल्न दिएको भन्दै आपत्ति समेत जनाए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले तिनकुने घटनामा सरकारले कुनै एउटा पक्षको दोष देखाएर सरकार उम्किन नमिल्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व तयारी पर्याप्त नभएको स्वीकारिसकेको समेत उनले बताएका छन्। उनले भने, सरकारले पूरा तयारी नभएको स्वीकारिसकेको छ, दुईजनाको ज्यान गइसकेको छ, करोडौं क्षति भइसकेको छ, अनि उहाँले एउटा कार्यक्रममा 10-15 हजार आउँदैमा केही हुँदैन, त्यसलाई ठुलो कुरा नबनाऊ भन्नुभयो। गृह मन्त्रालयका प्रवक्ताले 4000 मान्छे मात्रै थिए भन्नुभयो। त्यसो हुँदा गृह प्रशासनले त्यही मान्छे किन सम्हाल्न सकेन, त्यो पनि त प्रश्न उठ्छ नि। उनले घटनाबारेमा उच्चस्तरीय छानबिन आयोग गठन गर्न समेत माग गरेका छन्।
वर्तमान व्यवस्था विरोधी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजा हटाएर देशमा लोकतन्त्रको नाममा लुटतन्त्र मचाएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको विशेष समयमा लिङ्गदेनले गणतन्त्रमा पुगेपछि मुलुक कस्तो अवस्थामा छ भन्ने जनताले राम्रोसँग हेरेको भन्दै राजा हटाएर देशमा लोकतन्त्रको नाममा लुटतन्त्र मचाएको आरोप लगाएका हुन्। उनले व्यवहारमा सुधार नगरेसम्म गणतन्त्रको विरोध मात्र नभई जनताले व्यवस्था उल्टाउने तर्क गरे। लिङ्गदेनले 15 गतेको घटनालाई राज्यले नियन्त्रणमा लिन नसकेको र उल्टै नागरिकमाथि सरकारले दमन गरेको आरोप लगाए। हरेक आन्दोलनमा युवाहरूको योगदान रहने भन्दै युवा शक्तिलाई नहोच्याउन उनले चेतावनी दिए। त्यस्तै अध्यक्ष लिङ्गदेनले शुक्रबार भएको घटनाको निष्पक्ष छानबिनका लागि न्यायिक आयोग गठन हुनुपर्ने माग समेत गरेका छन्। पार्टी फुटाएर माधव नेपालले अर्को पार्टी खोलेदेखि एमाले अध्यक्ष केपी शर्मा ओली र नेपालबीच भने झण्डै 3.5 वर्षदेखि पानी बाराबारको अवस्था छ। तर आज प्रधानमन्त्री समेत रहेका ओली नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय अलकनगरमा पुगे। ओली हिजो दिवंगत भएका नेकपा एकीकृत सम्बन्ध वरिष्ठ पत्रकार तथा लेखक कमल कोइरालालाई अन्तिम श्रद्धाञ्जली दिन पुगेका थिए। उनी पार्टी कार्यालयभित्रै छिरे। शुक्रबार आगजनीबाट क्षति पुगेको संरचना अवलोकन गरेर आवश्यक जानकारी पनि गरे। ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, सम्मानित नेता झलनाथ खनाल लगायतसँग नेतासँग बसेर कुराकानी पनि गरे। ओली पुगेकै बेलामा एमालेबाट निकालिएका डाक्टर भीमरावल पनि त्यहाँ थिए। ओली, नेपाल, खनाल र रावल सहितको फोटो राखेर नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष तथा प्रवक्ता प्रकाश ज्वालाले फेसबुकमा आइस ब्रेक भन्दै लेखेका छन्। प्रधानमन्त्रीले हिजो बोलाएको सर्वदलीय बैठकमा राप्रपा, रासोपा र नेमकिपा सहभागी भएनन्। राप्रपालाई निम्तो गरिएको थिएन भने नेमकिपा निम्तो पाएर पनि गएन। रासोपाको विषयमा भने सरकार र सो पार्टीका फरक फरक दाबीहरू आएका छन्। सुरुमा सर्वदलीय बैठक बोलाइने भनिए पनि प्रधानमन्त्रीको सचिवालयको बैठकले पठाएको सूचनामा गणतन्त्र पक्षधर दलहरूको बैठक लेखिएको थियो। यसले गर्दा राप्रपालाई बैठकमा नबोलाइनुको अर्को कारण खोजिरहनु परेन। तर रासोपा बैठकमा सहभागी नभएको हो कि नबोलाइएको भन्ने जिज्ञासा पैदा भएको छ। प्रधानमन्त्रीका सल्लाहकार विष्णु रिमालले भने बोलाए पनि रासोपाबाट कोही नआएको बताएका छन्। रासोपाका नेताहरू भने आफूलाई खबर नआएको दावी गर्छन्। रासोपा घोषित रूपमा गणतन्त्रवादी दल हो। पार्टीको प्रस्तावमा नै लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरिएको छ। यद्यपि पछिल्लो समय उब्जिएको राजतन्त्र भर्सेस गणतन्त्रको बहसमा भने रासोपा सक्रिय सहभागी छैन। कंग्रेस, एमाले र माओवादीका नेताहरू पूर्व राजा र राजावादीलाई गालीगलौज गर्ने होडमा रहँदा रासोपाका नेताहरू भने मौन बस्न रुचाइरहेका छन्। रासोपा वर्तमान सरकारको भने कटु आलोचक हो। यसबारेमा रासोपाका नेताले प्रष्टीकरण दिएका छन्। रासोपाका नेता मनिष झा भन्छन्, हामीलाई राजावादी कित्तामा धकेल्न खोजियो, हामीलाई उक्त बैठकमा बोलाइएन भन्दै मनिष झाले दावी गरेका छन्। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा केही व्यक्तिलाई माला लगाएर जनताको घर जलाउन पठाएको आरोप लगाएका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भट्टराई शाहले राज्यसँग गरेको सम्झौता भङ्ग गरेको भन्दै उनलाई दिएको सेवा सुविधा समेत कटौती गर्ने बारेमा सोच्न आवश्यक रहेको जिकिर पनि गरे। निर्मल निवासबाट लफङ्गाहरूलाई माला लगाएर जनताको घर जलाउन पठाउनुभयो, तपाईँको सम्झौता भङ्ग भयो, त्यसैले तपाईँले दिएको सेवा सुविधा के हुन्छ, सरकारले यसबारेमा जवाब दिनुपर्छ। अहिले सामाजिक सञ्जालमा अराजक मचाइरहेका लफङ्गाहरूलाई तपाईँले माला लगाएर घर जलाउन किन पठाउनुभयो, यसको जवाब तपाईँले पनि दिनुपर्छ भन्दै योगेश भट्टराईले प्रश्न गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनताले चाहेका खण्डमा गणतन्त्र उल्टिन सक्ने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा अध्यक्ष लिङ्गदेनले युवाहरूको शक्तिलाई नहोच्याउन आग्रह गरे। तपाईँले जबसम्म व्यवहार सुधार नगरेसम्म गणतन्त्रको विरोध मात्र होइन, उल्ट्याउँछन् नै। अध्यक्ष लिङ्गदेनले भने, जनताले चाह्यो भने यो गणतन्त्र जान्छ, युवाको शक्तिलाई नहोच्याउनुहोस्। साथै उनले गत 15 चैतमा तिनकुनेमा भएको प्रदर्शनमा आन्दोलनकारीले मात्र नभई सरकारले पनि ज्यादती गरेको बताएका छन्। अस्ति 15 गते आन्दोलनकारीले मात्रै ज्यादती गरेको हो, त्यसमा नियन्त्रण गर्ने जिम्मा सरकारको होइन। तपाई कंग्रेस एमाले भन्नेहरू भजन कीर्तन गर्दै आएको हो, तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो भन्दै उनले प्रश्न गरे। नेताहरूले बुनेका कथा र शब्दजालले अबको पुस्ता नमान्ने उनको तर्क थियो। एकमुष्ट के भन्न चाहन्छु भने अब कथाले शब्दलाजले अबको पुस्ता मान्ने छैन। तपाईको मिथ्याङ्कले मान्छे पत्याउनेवाला छैनन्। अहिलेको डिजिटल युग, सूचनाको प्रविधि विकास, त्यसबाट युवा राम्रोसँग परिचित छ। लिङ्गदेनले भने, तपाईँले किन राजा हटाउनु भएको रहेछ? राजा हटाएपछि नारायणहिटीमा व्यापार गर्न खोज्नुभयो। तपाईँले राजा हटाएर देशमा लोकतन्त्र र गणतन्त्रको नाममा कुन खालको लुटतन्त्र मचाउन खोजिरहनु भएको छ, हेरिरहेका छौँ, जनताले पनि हेरिरहेका छन् भन्दै लिङ्गदेनले बताए।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सम्पूर्ण भातृ संगठनहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। काठमाडौँको तीनकुने घटनामा राज्य पक्षले दमन गरेको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। झुटा मुद्दामा पक्राउ परेका राप्रपाका नेता लगायत सम्पूर्ण राष्ट्रवादीहरूलाई अविलम्ब रिहाको माग राखेर उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदर्शनका क्रममा मृत्यु भएकालाई शहीद घोषणा गर्नुपर्ने, घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्नुपर्ने, घटनाको न्यायिक समिति बनाई छानबिन गर्नुपर्ने लगायत माग राखेका छन्। राप्रपाका नेताहरूको रिहाई गर्न माग गर्दै माइती घरमा ठूलो प्रदर्शन भएको छ। सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर सरकारले गल्ती गरेको दोहोर्याएका छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री शर्माले घिसिङलाई बाँकी समय काम गर्न दिनुपर्नेमा सरकारले हटाएर गल्ती गरेको उनले बताए। सरकारले उनलाई बर्खास्त गरेकै दिन पनि महामन्त्री शर्माले उक्त निर्णय गल्ती भएको बताएका थिए। कुलमान घिसिङलाई बाँकी समय काम गर्न दिनुपर्थ्यो, हामी पनि सत्तारूढको कित्ताबाट भनिरहेका छौँ, सरकारले हटाएर गल्ती गरेको छ, हामीले भनेका छौँ, महामन्त्री शर्माले भने। तर यो विषय अदालतको विषय भइसकेका कारण प्रतिपक्षले समय माग्यो किन, सभामुखले समय दिनुभयो किन, प्रधानमन्त्रीले अदालतमा छलफलका क्रममा रहेका विषयमा जवाफ दिनुभयो किन, महामन्त्री शर्माले अदालतमा विचाराधीन विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा जवाफ किन दिनुभयो भन्दै प्रश्न समेत गरेका छन्। अदालतमा विचाराधीन मुद्दामा सदनमा छलफल गर्नु उचित नहुने उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्गदेनले तीनकुने घटनामा न्यायिक छानबिन आयोग गठन गर्न माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै राप्रपाका अध्यक्ष समेत रहेका लिङ्गदेनले भने, सबिन महर्जनलाई हिँडिराखेको बेलामा गोली किन हानियो, छतमाथि बसेर मञ्चमा किन म्याद सकिएको अश्रुग्यास र माथिबाट गोली हानियो, त्यसको जवाब चाहिन्छ। चैत 15 गते दुर्गा प्रसाईको आह्वानमा राष्ट्र संस्था पुनर्स्थापनाको मागसहित तीनकुनेमा प्रदर्शन भएको थियो। उक्त प्रदर्शनपछि तीनकुने कोटेश्वर जडीबुटी क्षेत्रमा तोडफोड, आगजनी र लुटपाट भएको थियो। तीनकुनेमा दुईजनाको मृत्यु भएको थियो। यस घटनामा छानबिन गर्न न्यायिक आयोग बनाउनु पर्ने माग लिङ्गदेनले राखेका हुन्। तीनकुनेको प्रदर्शनलाई राप्रपाले पनि समर्थन गरेको छ। न्यायिक छानबिन आयोग गठन होस् र दोषीहरूलाई कारबाही होस्, लिङ्गदेनले भने। यस घटनामा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई पक्राउ गरी प्रहरीले अनुसन्धान समेत गरिरहेको छ। साथै लिङ्गदेनले जनताले चाहे राज संस्था आउन सक्ने पनि बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्नो अभिव्यक्ति शैली सच्याउने प्रतिबद्धता जनाउँदै माफी मागेका छन्। आज राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले आफ्नो अभिव्यक्तिका कारण सांसदहरूको मनमा चोट परेको भए क्षमा माग्दै आगामी दिनमा शैली सच्याउने प्रतिबद्धता व्यक्त गरेका हुन्। विगतको छलफलमा मैले जे जे शब्दहरू प्रयोग गरेँ, उखान टुक्का हालेँ, जे जे बिम्बहरू प्रयोग गरेँ, त्यसले तपाईँहरूको भावनामा साह्रै चोट पुग्यो भन्ने फिल भयो। गुरुङले अघि भनेका छन्, तपाईँहरूले सबै बोल्दा मेरो यो शैलीले गर्दा तपाईँहरूलाई चोट लागेछ भने म आफ्नै शैली सच्याउने प्रतिबद्धता जाहेर गर्दछु। आफूले कसैलाई होच्याउनका लागि अभिव्यक्ति नदिएको भन्दै आफ्नो जिब्रो सोझो रहेको र एग्रेसिभ लजिकमा विश्वास गर्ने शैली आफ्नो रहेको जिकिर गरे। एउटा कुरा मैले आज बोल्नै पर्ने भएको छ, मेरो जिब्रो सोझो छ, सिधा छ, घुमाउरो छैन। म फेरि एग्रेसिभ लोजिकमा विश्वास गर्छु। शैलीका हिसाबले पनि मैले कुनै मान्नेको अपमान गर्ने ढङ्गले बोलेको पनि थिएन, मेरो मनमा 1% पनि छैन भन्दै उनले भनेका छन्। मन्त्री गुरुङले यसअघिको राष्ट्रिय सभा बैठकमा सांसदहरूलाई होच्याउने किसिमले अभिव्यक्ति दिएको भन्दै आलोचना भएको थियो। प्रहरीले राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, सांसद धवल शमशेर जबरासहित 11 जना विरुद्ध राज्य विरुद्धको कसुर र सङ्गठित अपराध गरेको आरोपमा अदालतबाट थुनामा राख्ने अनुमति लिएर प्रारम्भिक अनुसन्धान सुरु गरेको छ। त्यसरी अनुसन्धानको दायरामा परेकाहरूमा मिश्र र जबरासहित पुष्कर खतिवडा, गोपाल मल्ल, मनिन्द्र राज भण्डारी, गोपीकृष्ण खड्का, सन्तोष चौधरी, रामकुमार धिमाल, पशुपति खड्का, हरिहर चौलागाई र विष्णु चौलागाई रहेका छन्। र साथमा दर्शक महानुभावहरू, रविन्द्र र धवलमाथि अनुसन्धान अघि बढेको सङ्गठित अपराधको मुद्दा आखिर कस्तो हो त? मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 1 मा राज्य विरुद्धको कसुर सम्बन्धी व्यवस्था छ। मुलुकको सार्वभौम सत्ता, अखण्डता र राष्ट्रियता उप खलल गर्न नहुने भन्ने व्यवस्था तीन ढङ्गले उल्लङ्घन हुन सक्ने व्यवस्था सहित ऐनमा भिन्न भिन्नै दण्ड सजायको परिकल्पना पनि छ। पहिलो, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक वा प्रादेशिक अखण्डता वा राष्ट्रियतामा खलल पार्ने गरी हतियार वा खरखजना जम्मा गरेमा, सैनिक वा अर्धसैनिक संगठन निर्माण गरेमा राज्य विरुद्धको कसुर मानिन्छ, जसमा जन्मकैदको व्यवस्था छ। त्यसैगरी नम्बर 2, मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक वा प्रादेशिक अखण्डता वा राष्ट्रिय एकतामा खलल पार्न सक्ने गरी विदेशी राज्य, सरकार वा संगठन विरुद्ध मिलेर षड्यन्त्र गरेमा पनि राज्य विरुद्धको अथवा राजद्रोहको कसुर मानिन्छ, त्यसमा पनि जन्मकैदको व्यवस्था छ। रविन्द्र र धवलमाथि अनुसन्धान अघि बढेको संगठित अपराधको कसुरको मुद्दा यस्तो रहेको छ।
नेकपा माओवादी केन्द्रले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्न माग गरेको छ। प्रतिनिधि सभामा माओवादी केन्द्रकी सांसद रेखा शर्माले अहिलेको संविधानले कानूनभन्दा कसैलाई माथि नराखेको बताउँदै तिनकुने घटनाको विषयमा पूर्व राजालाई कारवाही गर्न माग गरेकी हुन्। संविधान र कानूनभन्दा माथि कोही पनि छैन, तसर्थ चाहे पूर्व राजा ज्ञानेन्द्र हुन्, चाहे सामाजिक सञ्जालमा चर्चित तर लुकेर बसेका दुर्गा प्रसाई हुन्, तिनीहरूलाई सबै तुरुन्त कारवाहीको दायरामा सरकारले ल्याओस्, यो हाम्रो संसदीय दलको माग हो भन्दै उनले भनिन्। उनले तिनकुनेमा प्रदर्शन गर्न अनुमति दिएर सरकारले त्यसको पूर्व तयारी गर्न नसकेको बताइन्। उनले प्रदर्शनलाई उत्तेजित पार्ने र सुरक्षाकर्मीमाथि नै गाडी चढाउन खोजिएको घटनाप्रति खेद व्यक्त गरिन्। उनले निरङ्कुश राजतन्त्र विरुद्ध हजारौं बलिदानपछि गणतन्त्र प्राप्त भएकाले राजतन्त्रसँग तुलना गर्न नमिल्ने बताइन्। उनले राजतन्त्रको बेला गणतन्त्र प्राप्तपछि र गणतन्त्र प्राप्तिभन्दा अगाडि देशको पूर्वाधार र मानव विकासको अवस्था तुलना नै नहुने बताइन्। यद्यपि गणतन्त्रवादीलाई पनि मनलाग्दी गर्न छुट नरहेको पनि बताएकी छन्। संविधान र वर्तमान व्यवस्थालाई बलियो र सुदृढ बनाउनका लागि लोकतन्त्रको सर्भिसिङ आवश्यक रहेको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले तिनकुने घटनामा कुनै पनि एक पक्षलाई दोष दिएर सरकार उम्कन नपाउने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद झाले यो घटनामा कुनै पनि एउटा पक्षलाई दोष दिएर सरकार उम्कन पाउँदैन भन्नेमा हाम्रो ठम्याइ छ। तिनकुनेमा पूर्व तयारी पर्याप्त नभएको कुरा संसदमै प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकार गरेको पनि उनको भनाइ छ। चैत 15 गते दुर्गा प्रसाईको आह्वानमा तिनकुने क्षेत्रमा प्रदर्शन भएको थियो भने त्यसपछि तोडफोड, आगजनी र लुटपाट भएको थियो भने दुईजनाको मृत्यु समेत भएको थियो। सापटीको पैसा फिर्ता मागेपछि राहुलको हत्या भएको छ भने वर्कसपमै खाल्डो खनेर शव गाडिएको छ। गोकर्णेश्वर नगरपालिका 5 बाहुनधारा बस्ने 19 वर्षीय राहुल शाह 11 चैतको साँझ घरबाट निस्की सर्लाहीको चक्रघट्टा गाउँपालिका 8 घर भएका 19 वर्षीय राहुल परिवारका सदस्यले सापटी दिएको रकम लिन जान्छु भनेर निस्केका थिए। मध्यरात हुँदासम्ममा पनि उनी घर फर्केनन्। राहुल घर नफर्किएपछि उनको परिवारले खोजी गरिदिन भन्दै बौद्ध प्रहरीमा 12 चैतमा निवेदन दिए। चक्रघट्टा एक घर भएका 22 वर्षीय निपु मण्डल पनि बाहुनधारामा बस्दै आएका थिए। गोकर्णेश्वर नगरपालिका माकलबारीमा उनले आरके मोटरसाइकल वर्कसप सञ्चालन गरेका थिए। राहुल उनै निपुलाई सापटी रकम माग्न भन्दै निस्केको परिवारले बताएका थिए। प्रहरीमा खोजीका लागि निवेदन दिने बेला समेत उनीहरूले यो कुरा बताएका थिए। त्यसपछि प्रहरी वृत्त बौद्धले अनुसन्धान अगाडि बढाउँदै निपुको मोटरसाइकल वर्कसपमा पुगेको थियो। सुरुवाती क्रममा प्रहरीले उक्त वर्कसपमा कोही पनि फेला पारेन, सामान्य सोधपुछ मात्रै भयो। फेरि पछि शङ्का लागेर वर्कसपसम्मै पुगेर प्रहरीले 15 चैतमा अनुसन्धान अगाडि बढायो। सो क्रममा वर्कसपभित्रकै पछाडितर्फको जमिनको माटो शङ्कास्पद देखिएपछि प्रहरीले उत्खनन गर्यो। नभन्दै 4 दिनदेखि हराइरहेका राहुलको शव प्रहरीले खाल्डोबाट निकाल्यो। हत्या गरेपछि शव व्यवस्थापन गर्न बाहिर लैजान गाह्रो भएपछि वर्कसपभित्रै खाल्डो खनेर गाडेको अवस्थामा राहुलको शव भेटिएको हो, वृत्त बौद्धका एक अनुसन्धान अधिकृतले भने। मोटरसाइकल वर्कसपमा राहुलको शव भेटिएपछि प्रहरीले हत्या आरोपमा 6 जनालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा मोटरसाइकल वर्कसप सञ्चालक निपु मण्डल, भारतको बिहार घरबै काठमाडौँ दक्षिण ढोका बस्ने 29 वर्षीय सुनिल शर्मा, सर्लाहीको चक्रघट्टा गाउँपालिका 6 घर भएका 18 वर्षीय विजय यादव, सोही ठाउँका 18 वर्षकै करण कुमार महतो, सोही ठाउँका 23 वर्षीय जोदन मण्डल र चक्रघट्टा 1 का 45 वर्षीय उत्तम मण्डल छन्। पक्राउ परेका 6 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट कर्तव्य ज्यानको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताए। 1,10,000का कारण हत्या भएको बताइएको छ। प्रहरी अनुसन्धानका अनुसार हत्यामा सापटीको रकम जोडिएको खुलेको छ। एक अनुसन्धान अधिकृतका अनुसार सापटीको रकम माग गर्ने क्रममा विवाद हुँदा यो समूहले राहुलको हत्या गरेका हुन्। मृतक राहुल जोरपाटीको भेनस पब्लिक स्कुलमा कक्षा 11 मा अध्ययनरत थिए। उनले वर्कसप सञ्चालन गरेका निपुलाई 1,10,000 रुपियाँ सापटी दिएको प्रहरीको दावी छ। हत्या भएको दिन राहुल त्यही पैसा फिर्ता माग्न गएको भन्दै परिवारले बताएका छन्। पटक पटक रकम फिर्ता मागेर निहु खोजेको भन्दै निपुकै मुख्य भूमिकामा राहुलको हत्या भएको प्रहरीको भनाइ छ। त्यस दिन पनि उनी पैसा लिन भनेर वर्कसप पुगेको, तर निपुले पैसा फिर्ता दिएका थिएनन्। त्यसपछि राहुलले पैसा लिई नजाने बताएर वर्कसपमै बसेपछि उनीहरूबीच वाद विवाद भएर भनाभन समेत भएको प्रहरीको भनाइ छ। त्यसपछि वर्कसपका कामदार र बाहिरबाट समेत थप व्यक्ति बोलाएर हत्या गरेको देखिएको प्रहरीको भनाइ छ। पक्राउ परेकाहरूको बयान अनुसार राति 11 बजेतिर हत्या भएको हो। हत्यापछि शव उनीहरूले त्यहीँ गाडेका थिए।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। पोखरा विमानस्थल कार्यालयका अनुसार लासाबाट आएको हिमालय एयरलाइन्सको जहाज अवतरण गरेको छ। यससँगै हिमालय पोखरामा नियमित अन्तर्राष्ट्रिय उडान थाल्ने पहिलो वायुसेवा कम्पनी समेत बनेको छ। यो जहाजमा 107 यात्रु पोखरा अवतरण गरेका छन्। यसमध्ये 32 चिनिया र 75 नेपाली नागरिक आएका छन्। उनीहरूलाई गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डे र नेपालका लागि चिनिया राजदूत छेन सङले स्वागत गरेका छन्। सुनको भाउले 3 दिनदेखि लगातार नयाँ रेकर्ड बनाइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्ने क्रम जारी रहे पनि नेपाली बजारमा पनि प्रभाव परिरहेको छ। अन्तर्राष्ट्रिय बजार सुन प्रति औंस मूल्य 3100 अमेरिकी डलर नागेको छ भने नेपाली बजारमा आज भाउ प्रति तोला 1,77,900 रुपैयाँ पुगेको छ, जुन मूल्य हालसम्मकै उच्च हो। अघिल्लो दिनको तुलनामा आज 1100 रुपैयाँ बढेको हो। अघिल्लो दिन प्रति तोला 1,76,800 रुपैयाँमा सुनको कारोबार भएको थियो। चाँदीको मूल्य पनि 10 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 2025 रुपैयाँमा रहेको चाँदी आज भने 2035 रुपैयाँ कायम भएको छ। प्रतिकूल मौसमका कारण हवाई उडान प्रभावित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार मौसममा आएको खराबीले भिजिबिलिटी कमजोर हुँदा अन्तर्राष्ट्रिय उडानतर्फका कम्तीमा आधा दर्जन विमान डाइभर्ट भएका छन्। बाक्लो तुवालोका कारण न्यून भिजिबिलिटी हुँदा विभिन्न एयरलाइन्सका कम्तीमा आधा दर्जन विमान डाइभर्ट भएको विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाले जानकारी दिए। जजिरा एयर, एयर इन्डिया र फ्लाइ दुबईका विमान डाइभर्ट भएको उनले बताएका छन्। सरकारले जारी गरेका अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याएका 5 विधेयक प्रतिस्थापन विधेयक संघीय संसदका दुवै सदनबाट पारित भएका छन्। प्रतिनिधि सभाले पारित गरेर सन्देशसहित पठाएका 5 प्रतिस्थापन विधेयक आज एकै दिन राष्ट्रिय सभाबाट पारित भएपछि अध्यादेश कानून बन्ने बाटो खुलेको हो। राष्ट्रिय सभामा आज प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पेश गरेको सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081, भूमि व्यवस्था सहरी तथा गरिब निवारण मन्त्री बलराम अधिकारीले पेश गरेको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 बहुमतले पारित भए। विशेष गरी दुवै सदनबाट अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याएका 5 विधेयक पारित भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदाधिकारी बैठक बोलाएका छन्। आफ्नो निजी निवास खुमलटारमा अपराह्न 4 बजे बैठक बस्ने सचिव दिनानाथ शर्माले जानकारी दिएका थिए भने अहिले भने बैठक बसिसकेको छ। शर्माका अनुसार पछिल्लो विकसित राजनीतिक घटनाक्रम, स्थगित तराई मधेस जागरण अभियान सञ्चालन लगायतका विषयमा छलफल हुनेछ। फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले गणतन्त्र असफल भएको भाष्यसहित राष्ट्र बचाउन आफूलाई साथ दिन आग्रह गरेपछि सडकमा राजावादीहरू सक्रिय देखिएका छन्। चैत 15 गते राजधानीको तिनकुनेमा राजावादीहरूले हिंसात्मक गतिविधि गरेपछि माओवादीले ज्ञानेन्द्रलाई कारवाही गर्नुपर्ने बताउँदै आएको छ। फागुन 12 गतेदेखि सुरु भएको पूर्व पश्चिम हुलाकी मार्ग केन्द्रित जागरण अभियान चितवनमा पुगेर स्थगित भएको थियो। बाँकी अभियान बीचबीचमा ब्रेक गरेर सञ्चालन गर्ने खाका बनाउने शर्माले बताए। भूकम्पको पीडामा रहेको म्यानमार सरकारलाई नेपालले राहत सहयोग गर्ने भएको छ। यसका लागि परराष्ट्र मन्त्रालयले समन्वय गरिरहेको छ। शुक्रबार 7.7 म्याग्निच्युडको विनाशकारी भूकम्पले म्यानमारमा ठूलो क्षति पुर्याएको छ। त्यहाँको सरकारलाई के कति र कसरी सहयोग गर्न सकिन्छ त्यसबारेमा परराष्ट्र मन्त्रालयले विभिन्न मन्त्रालयसँग छलफल गरिरहेको स्रोतले जनाएको छ। त्यसका लागि परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाले आज राहत सहयोगका बारेमा परराष्ट्र मन्त्रालयका विभिन्न मन्त्रालय तथा सरकारवाला पक्षसँग छलफल गर्ने बताइएको छ। पत्रकार, लेखक र कूटनीतिज्ञको समेत छवि बनाएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय सल्लाहकार परिषद सदस्य स्वर्गीय कमल कोइरालाको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि नेकपा एकीकृत समाजवादीको कार्यालयमा राखिएको छ। वरिष्ठ पत्रकार, अगुवा, राजनैतिक व्यक्तित्व र कूटनीतिक समेत भनेर चिनिएका कोइरालाको 87 वर्षको उमेरमा निधन भएको थियो र साथमा दर्शक महानुभावहरू उनको श्रद्धाञ्जलीमा प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सँगै अन्य विभिन्न दलका नेताहरू पुगेका थिए। आज विश्वका प्रदूषित सहरको पहिलो नम्बरमा काठमाडौँ परेको छ। एयर क्वालिटी इन्डेक्स AQI ले गरेको मापन अनुसार काठमाडौँको AQI 239 रहेको छ। उक्त सूचक 151 देखि 300 को बीचमा रहनु अस्वास्थ्यकर मानिन्छ। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।